भुन्टीले सोच्दै नसोचेको एक्कासी म्याडमको घरमा मास्टर आत देखिसकेपछि भुन्टी भने छाँबाट खसेको भएका छन्। हो दर्शकबिन, जहाँ कि मास्टरले भुन्टीलाई धेरै सहयोग गरेको थिए र धेरै माया पनि गर्छन्। बारम्बार भुन्टीलाई दुःख पर्दाखेरि साथ सपोर्ट र माया गरेको थिए र बारम्बार भुन्टीलाई साथ र सपोर्ट र हौसला दिएको थियो भने बिरामी पर्ने बेलामा भुन्टीलाई हस्पिटल लिएर उपचार समेत गरेको थिए मास्टरले। हो दर्शकबिन, जसरी हुन्छ त्यो पापी तिम्रो पोइलाई छोड्नुपर्छ भनेर पनि भुन्टीलाई साथ सपोर्ट दिएको थिए। बारम्बार भूपेन्द्रलाई दुःख दिँदाखेरि भुन्टीलाई साथ दिने भनेकै मास्टर थिए र भुन्टीलाई पढाउन भनेर सबै तयारी गरिसकेपछि भुन्टीको म्याडमले र मास्टर बोलाउने बेलामा एक्कासी उनी मास्टर आउँदाखेरि मास्टर भने छक्क परेका छन् र खुसीले एकदमै खुसी भएका छन् भने भुन्टी पनि एकछिन अलमल भएका छन्। भुन्टीले जब मास्टरलाई देखिसकेपछि केही बोल्न सकेका छैनन् र मास्टरले गरेको सहयोग र मास्टरले देखाएको माया सबै झलझल याद गर्छन् र आफू त्यही सम्झनामा खोइरहेका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रलाई प्रहरीले लगे लगत्तै भूपेन्द्रको घरमा सबैजना तनावमा परेको छन् र भूपेन्द्रको आमा झन् बेहोस भएरै लडेको थिए भने भीम पनि बेहोस भएर लडेको थिए र भूपेन्द्रको दाइले भने अब म केही गर्न सक्दैन, किन भन्दाखेरि बारम्बार मैले भूपेन्द्रलाई सम्झाएको थिएँ, यस्तो नगर भाइ भनेर धेरैचोटि सम्झाएको थिएँ, तर भूपेन्द्रले भने कहिले मानेन र मेरो कुरा कहिले सुनेन र आमाले पनि खुबै ठुला कुरा गर्नुहुन्छ, बुहारीले शिरमा टेकेको तपाईँले देख्नुहुन्छ, छोराले टेकेको देख्नु हुँदैन भन्दै आफ्नै आमालाई पनि भूपेन्द्रको दाइले थर्काएका हुन्छन्। हो दर्शकबिन, उता गाउँमा भने एउटा अन्चिनार व्यक्ति अर्थात् गाउँकै मान्छेले जमुना दिदीलाई मन पराउने र बिहा गर्छु भनेर बारम्बार आएर रिस्पत दिन खोजेका हुन्छन् र पैसा दिएर जसरी हुन्छ फकाइदिनुहोस् भनेर भुन्टीको बा आमा समेत भनेका हुन्छन्। तर भुन्टीको बा आमाले भने उल्टै झपार्दै फकाएका हुन्छन् कि यो पैसाभन्दा ठुला मेरो जमुना बहिनी, जमुना छोरी हो र जमुना छोरी र मेरो भुन्टी छोरी सबै बराबर हो, त्यसैले गर्दाखेरि आइन्दादेखि यस्तो कुरा गर्न आइस् भनेपछि तर तेरो खुट्टा भाँचिदिन्छु भनेर त्यहाँबाट पठाएको थिए। हो दर्शकबिन, यता भने भुन्टीको सीमाले खुसी नागेको छ, खुसीले सीमा नागेको छ भने जब मास्टर आइसकेपछि टोकले पनि धेरै खुसी भएका छन्। टोकलेले त्यही मास्टरलाई नै बोलाउन खोजेको थिए र म्याडमले नै त्यही मास्टरलाई नै बोलाएको थाहा त पाएको थिएनन्, तर जब गेट खोल्ने बेलामा देखिसकेपछि टोकले भने धेरै खुसी भएका छन् र दुवैजना खुसी भएर भित्र गएका छन् भने सबै कुराहरू भित्र गएर अब गरौँला भनेर भित्र जाने बेलामा भुन्टीले मास्टरलाई देखिसकेपछि भुन्टी भने छक्क परेका हुन्छन् र भुन्टीले केही बोल्न सकेका हुँदैनन्, टोलाएर हेरेको हेरी भएका रहेका हुन्छन्। भूपेन्द्रलाई प्रहरीले लग्न लाग्ने बेलामा भूपेन्द्रको आमा र भीम भने बेहोस भएर लडेका छन् र उनीहरूले हात जोडेर माफी मागेको थिए र भनेको थिए मेरो दाइ अर्थात् मेरो छोराको पनि केही गल्ती छैन भनेर माफी मागेको थिए र सबै गल्ती यही भुन्टीको छ भन्दै सुकुमायालाई औँला देखाउँदै भनेको थिए। तर प्रहरीले भने जो हुन्छ अब चौकीमा गएर हुन्छ, यहाँ अब तपाईँहरू बोलेर केही साध्य छैन भनेर भनेका हुन्छन् र कानुनलाई तपाईँहरूले काम गर्न दिनुहोस्, उहाँले गल्ती गरेको नगरेको भन्ने कुरो सबै कुराहरू चौकीमा पुगेर थाहा हुन्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको आमाले र भीमले भने मानेका हुँदैनन्, मेरो दाइ अर्थात् मेरो छोरा दोषी छँदै छैन र ऊ मेन्टली जस्तो भएको छ र अपाङ्ग अर्थात् अशक्त पनि भएको छ, त्यसैले गर्दाखेरि ऊ अशक्त भएर मेन्टली जस्तो भएर के के बोल्यो होला भनेर यस्ता कुराहरू बाना पनि बनाएका हुन्छन्। तर जे हुन्छ अब चौकीमा गएर हुन्छ, उहाँहरूले वहाँ गएर चेक गर्नुहुन्छ अनि थाहा हुन्छ, तपाईँहरू यहाँ बिचमा नबोल्दै राम्रो भनेर सुकुमायाले भनेका हुन्छन्। त्यति भनेर प्रहरीलाई लग्न पठाएका हुन्छन्। जब प्रहरीले भूपेन्द्रलाई लगिसकेपछि भूपेन्द्रको आमा भने पछि पछि गएका थिए। जब गेटमा पुग्दा बित्तिकै भूपेन्द्रको आमा भने बेहोस भएर लडेका हुन्छन् र भीम पछि पछि जाने बेलामा फर्केर हेर्दा आफ्नो आमा लडेको देखेर अर्थात् बालकुमारी लडेको देखेर भीम भने दगुर्दै आफ्नो आमा पनि पुगेको हुन्छ र आमाको अवस्था देखेर आफू पनि बेहोस भएको हुन्छ। जब भीम र बालकुमारी बेहोस भए लगत्तै माथिबाट भूपेन्द्रको दाई भाउजू तल आएका हुन्छन् र हेरेर केही बोल्न सकेका हुँदैनन् र पछि पछि सुकुमाया पनि आएका हुन्छन्। जब सुकुमायाले उनीहरूको अवस्था देखिसकेपछि माथि गएर एक बाल्टिन पानी लिएर बालकुमारीको आङमा खनाइदिएका हुन्छन्, टाउकोदेखि खनाइदिएका हुन्छन्। जब टाउकोदेखि खनाइसकेपछि बालकुमारी होसमा आएका हुन्छन्। हो दर्शकवृन्द, त्यसपछि मुख छोडेर धेरै गाली गरेका हुन्छन् सुकुमायालाई। तर सुकुमायाले फेरि यस्तो जवाब दिएका हुन्छन् कि आफ्नो छोराले गल्ती गरेको केही नदेख्ने, सबै गल्ती मेरो देख्ने र तपाईले आफ्नो छोरालाई पहिला सुधार्नुहोस् अनि मात्रै भन्नुहोस् भनेर सुकुमायाले भनेका हुन्छन्। त्यसपछि त्यहाँबाट लागेका हुन्छन्। जब त्यहाँबाट लागिसकेपछि यता भने भूपेन्द्रको दाइलाई बालकुमारले गाली गरेका हुन्छन् र तैँले केही नभन्ने भन्दै गाली गरेका हुन्छन्। तैँले टाउकोमा टेकाएको छस् तेरो बुहारीलाई भन्दै गाली गरेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रको दाइले भने यस्तो जवाब दिएका हुन्छन् कि आफ्नो छोराले टाउकोमा टेकेको नदेख्ने, बुहारीले मात्रै टेकेको देख्ने भनेर थर्काएका हुन्छन्। र अब म केही गर्न सक्नेवाला छैन र मैले केही गर्नेवाला छैन भनेर त्यहाँ लागेका हुन्छन्। र सुकुमाया भने त्यहाँबाट बाहिर निक्ले लगत्तै टोकलालाई फोन गरेर आज अदालत जान पर्दैन, आज यस्तो यस्तो कुरो भयो भनेर सबै कुरा बताएका हुन्छन्। र टोकाले भने धेरै आत्तिएर अब यो केस सबै फिर्ता लिनुपर्छ बहिनी, यसले जे पनि गर्न सक्छ, जब जेलबाट निक्ल्यो भने यिनीहरूले तिमीलाई पनि दुःख दिन सक्छ र मेरो लाटो भुन्टी बहिनीलाई पनि दुःख दिन सक्छ, त्यसैले गर्दाखेरि यो केस फिर्ता ल्याउनुपर्छ भनेर भनेको हुन्छन्। तर सुकुमायाले भने यो फिर्ता ल्याउने होइन, जो गऱ्यौँ हामीले सही गरेका छौँ, अर्थात् जो मैले गर्छु सही गर्छु, तपाईँहरूले हँ मात्रै गर्नुहोस्, म जसरी हुन्छ त्यसलाई सम्पत्ति दिने लगाएरै छोड्छु अर्थात् तिनीहरूलाई म झुकाएरै छोड्छु भनेर सुकुमायाले भनेका हुन्छन्। हो दर्शकवृन्द, उता भने भुन्टीलाई आफ्नो म्याडमले सोधेका हुन्छन्, अझै पनि त्यो मान्छे अर्थात् भूपेन्द्र तिम्रो मनमा छ कि छैन भनेर सोध्ने बेलामा सबै कुराहरू बताएका हुन्छन्। र त्यो पापीले मलाई धेरै दुःख दियो र मैले बचपनमै सानो उमेरमै उसँग विवाह गरेको कारणले गर्दाखेरि अझै पनि माया त लाग्छ, तर अब म कठोर बन्दै गइसकेको छु भनेर भनेका हुन्छन् भुन्टीले। बिचरा भुन्टीले यति धेरै माया र विश्वास गर्थे भूपेन्द्रलाई, तर भूपेन्द्रले भने बारम्बार धोका दिइरहेको कारणले गर्दाखेरि भुन्टीले आफ्नो मनलाई कठोर बनाउन बाध्य भएका छन्। र उता गाउँमा भने भुन्टीको बाआमालाई अर्थात् जमुना दिदीलाई बिहा गर्छु भनेर एउटा मान्छेले सताइरहेको छ र उनीहरूले गाली गरेर पठाएका हुन्छन् भने यता पनि टोकाले धेरै खुसी भएको हुन्छ। अब मेरो बहिनीले पढ्न पाउने भई र मेरो बहिनीले त्यो जस्तो पापीलाई मनबाट निकालिसक्यो भन्दै खुसी भएका हुन्छन्। हो दर्शकवृन्द, त्यसपछि म्याडमले भने अब तिमीले पढ्नुपर्छ, ढिलाइ भइसक्यो, अब पढ्नुपर्छ, तिमीले स्कुल जानलाई मान्दैनौ भनेर भनेका हुन्छन्। र घरमै मास्टर राखेर पढाउने व्यवस्था म्याडमले गर्ने बेलामा मास्टर को बोलाउने भनेर भन्ने बेलामा टोकाले अब मैले चिनेको मान्छे बोलाउनु पर्छ भन्दै मास्टरलाई बोलाउन खोजेका हुन्छन्। तर पहिले नै फोन गरिसकेको कारणले गर्दाखेरि आजलाई यत्तिकै भयो, अबदेखि अर्कोचोटि तिमीले भनेकै मान्छेलाई बोलाउँला भन्ने बेलामा बाहिर घन्टी बज्छ र टोकाले त्यहाँबाट ढोका खोल्न जाने बेलामा जब मास्टरलाई देखेपछि यति धेरै खुसी भएको हुन्छ टोकाले, अब मेरो बहिनीको सपना पुरा हुने भयो, अब तपाईँ एक होइन एक आउनु भएको छ, दुई बार जानुहुन्छ भन्दै खुसी हुँदै भित्र आएका हुन्छन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई यति धेरै माया गर्छन् मास्टरले र जब भुन्टीले देखिसकेपछि भुन्टी पनि हेरेको हेरी भएका हुन्छन् भने मास्टर पनि टोलाको टोलाइ भएको हुन्छ, मास्टर पनि धेरै खुसी भएका हुन्छन्।
अब भुन्टीले पक्कै पनि न्याय पाउनेछन्, किन भन्दाखेरि भूपेन्द्रले भुन्टीलाई मार्ने सम्म योजना बनाएको थिए र सुकुमायालाई भुन्टी भनेर बाँधेर सबै कुराहरू ओखल्न लगाएको थिए। तर सुकुमायाले भने सत्य कुरा नबताइकन के भनिस् भन्दै टारिरहेको थिए। हो दर्शकवृन्द, जबकि भुन्टी भनेर भूपेन्द्रको परिवारले सुकुमायालाई खुबै खेलचाकरी सोचेको थिए, तर सुकुमायाले भने अब भूपेन्द्रका परिवारलाई नछोड्ने भएका छन्। जबकि भूपेन्द्रले खुबै जेरीसँग मिलेर भुन्टीलाई आफ्नो मायाजालमा पारेर जसरी हुन्छ भुन्टीलाई मारेर केस फिर्ता ल्याउन लगाएर मार्ने योजना बनाएको थिए, तर त्यो भने सबै सपनामै रह्यो र सबै कुराहरू सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले सबै प्रमाणहरू जम्मा गरेर प्रहरी कहाँ बुझाएका थिए। जब प्रहरी कहाँ बुझाइसकेपछि जेरीलाई पनि साथमा लिएर गएको थिए। जेरीले खुबै आफ्नो साथीसँग ठुलो ठुला कुरा गर्दै थिए, मलाई भूपेन्द्रले यति धेरै माया गर्छ र मेरो लागि भुन्टीलाई मार्नसम्म पछि परेको छैन भनेर भन्ने बेलामा साथीले भने सम्झाएको थिए, तैँले किन यस्तो गर्छेस्, अरूलाई मार्नु भनेको राम्रो होइन र मारिसकेपछि ऊ जेल पर्छ अनि तैँले कसरी त्योसँग विवाह गर्छेस् भनेर सम्झाएको थिए। र यस्तो मार्ने कुरा नगर र तेरो भूपेन्द्रलाई पनि सम्झा भनेर भनेको थिए। तर उसले भने जेरीले भने मानेको थिएनन्। उसले मलाई धेरै माया र विश्वास गर्छ, भुन्टीलाई हाम्रो बाटोबाट हटाइसकेपछि भूपेन्द्रले मलाई मसँग विवाह गर्ने गर्छ भनेर भनेको थिए। तर त्यसै बेलामा त्यहाँ सुकुमाया पुगिसकेपछि जेरीको पनि होस उडेको थियो र सुकुमायाले जगल्टामा छोपेर प्रहरी कहाँ लगेर बुझाएको थिए। हो दर्शकबिन, जबकि जेरीलाई पनि प्रहरी कहाँ बुझाइसकेपछि यता भने भूपेन्द्रको घरमा खैलाबैला मचिरहेको थियो। जसरी हुन्छ भुन्टीलाई तह लगाउने र सबै केस फिर्ता लगाउनलाई अनेक बहाना गर्दै थिए र एक टुक्रा सम्पत्ति नदिने भनेर बालकुमारी र भीम भने एकदम उफ्रिरहेको थिए। र भूपेन्द्र दाईले भने सम्झाइरहेको थिए, तिमीहरू किन यस्तो बोलिरहेको छौ, तिमीहरूले यस्तै बोल्दाखेरि नै यस्तो हुन आएको हो भन्दै सम्झाएको थिए। र उल्टै भूपेन्द्र दाईलाई थर्काउँदै भनेका हुन्छन्, यो परिवारको इज्जत बचाउनको लागि अब मेरो बुहारी नानीले केही न केही सोच्नुपर्छ भन्दै खुबै सिरियालाई उचालिरहेका हुन्छन्। र सिरियाले भने अब मसँग छ प्लान भन्दै खुबै सुकुमायालाई छोपेर बाँधेर सबै कुराहरू ओकल्न लगाइरहेको थिए। तर सुकुमायाले भने किन भन्थे र, तैँले फेरि भन् त मैले बुझेन भन्दै टारिरहेको थिए। र त्यसै बेलामा एक्कासी यताबाट प्रहरी पुगिसकेपछि भूपेन्द्रका परिवारको भने सातो उडेको थियो। जबकि भूपेन्द्रका परिवारले प्रहरी यहाँ आउँछ भन्ने सोचेका पनि थिएनन्। र जब त्यहाँ प्रहरी गइसकेपछि भूपेन्द्रलाई छोपेर प्रहरी लग्न खोज्ने बेलामा सबैजनाले माफी पनि मागेको थिए। तर जो हुन्छ अब
भूपेन्द्रका परिवारले भुन्टीलाई यति धेरै दुःख दिएका थिए कि र भुन्टीलाई मार्ने सम्म योजना बनाएको थिए। त्यसै कारणले अहिले भूपेन्द्र जेल परेका छन् र भूपेन्द्रका परिवारले सबैजना मिलेर अर्थात् भूपेन्द्रको बाउ र दाइ बाहेक सबैजनाले भुन्टीलाई खेदो खनेको थिए र भीमले पनि त्यस्तै गरेको थिए। भीमले पनि बारम्बार भुन्टीलाई धेरै दुःख दिएको थिए र अहिले पनि सम्पत्तिको लागि आफ्नै भाउजूलाई तत र मम र मार्ने सम्म योजना बनाएका छन्। हो दर्शकबिन, पहिला पनि भुन्टीकै बाबुआमालाई रुखमा बाँधी बाँधी टर्चर दिएर केस फिर्ता ले भन्न लगाएका थिए बालकुमारी र भीमले। र अहिले भने भूपेन्द्रका परिवारले सबै मिलेर, भूपेन्द्रको दाइ बाहेक अरू सबै मिलेर भुन्टी भनेर सुकुमायालाई बाँधेर सबै कुराहरू भन् भनेर एआईबाट बनाएको भिडियो हो भन्दै भन्न लगाएका थिए। तर त्यहाँ भने जो उनीहरूले सोचेको थिए त्यस्तो भएन र सुकुमायाले अलरेडी पहिले नै प्रहरीलाई प्रमाणसहित खबर गरिसकेको थिए। त्यसै कारणले गर्दाखेरि एक्कासी त्यहाँ प्रहरी आइपुगेका छन्। जब प्रहरी आइसकेपछि भूपेन्द्रका परिवारको भने सबैको होस उडेको छ र जब भूपेन्द्रका परिवार सबैले प्रहरीलाई देखिसकेपछि सबैजना डराएका छन् र केही बोलेका छैनन्। र भूपेन्द्रको दाइले भने हात जोडेर माफी माग्दै भनेको छन्, मैले उनीहरूलाई भनेकै हो, उनीहरूले नमान्नाले अहिले यस्तो भयो भनेर भनेका छन् र प्रहरीलाई पनि सहयोग गरेका छन् भूपेन्द्र दाइले। हो दर्शकवृन्द, भुन्टीलाई पहिलेदेखि नै साथ र सपोर्ट गर्दै भूपेन्द्रको दाइले अहिले पनि भुन्टीकै लागि भुन्टीकै पक्षमा उभिरहेका छन् र जसरी हुन्छ भुन्टीले आफूले पाउने अधिकारको सम्पत्ति पाउनै पर्छ भन्ने भूपेन्द्रको दाइको भनाइ छ र हुन पनि हो, भुन्टीले पाउनै पर्छ। र
भुन्टीलाई बाँधेर खुबै सत्य कुराहरूलाई झुटो बनाउँछु भनेर भूपेन्द्रका परिवार लागेको थिए, तर त्यो भने असफल भएको छ। र भुन्टीले पहिले नै अलरेडी पुलिसलाई इन्फर्म गरिसकेको र सबै प्रमाणहरू दिइसकेको कारणले गर्दाखेरि एक्कासी भूपेन्द्र घरमा प्रहरी आएको छन्। जब प्रहरी आइसकेपछि भूपेन्द्रका परिवार भने एकछिन सबैजना डराएका छन् र भूपेन्द्रका परिवारलाई यस्तो सबक सिकाएका छन् कि सुकुमायाले, जबकि पहिले नै भुन्टी भनेर खुबै टर्चर दिएको थिए र भुन्टी भनेर तह लगाउँछु भनेर अनेक आइडियाहरू लगाएको थिए र आधा सम्पत्ति नदिकन यत्तिकै केस सल्टाउँछु भनेर धेरै जुगाड लगाएको थिए र भुन्टीलाई बाँधेर सबै कुराहरू झुटो हो भन्ने लगाउँछु भनेर खुबै एआईबाट बनाएको भिडियो हो भन्न लगाइरहेको थिए। त्यसै बेलामा एक्कासी प्रहरी आइसकेपछि भूपेन्द्रका परिवार भने एकछिन सबैजना डराएका छन् र अब भने भूपेन्द्र जेल पर्ने भएका छन् र भूपेन्द्रलाई प्रहरीले पक्कै पनि अब छोड्दैनन् र भुन्टीले आधा सम्पत्ति पाएर छोड्ने भएका छन्। र भूपेन्द्रले खुबै भुन्टीलाई मायाको जालमा फसाएर खुबै आफूले माया जालमा फसाएर भुन्टीलाई मार्ने योजना बनाएको थिए, तर सबै सपनाहरू चकनाचुर भएको छ र भूपेन्द्र जेल पर्ने भएका छन्।
भूपेन्द्रका परिवार सबै लाग्दा पनि भूपेन्द्रलाई बचाउन सकेनन् सुकुमायाको हातबाट। हो दर्शकबिन, जबकि भुन्टी भनेर सुकुमायालाई यति धेरै टर्चर गरेको थिए कि भुन्टीलाई मार्ने योजना बनाउने बेलामा भूपेन्द्रले जेरीसँग यस्तो कुरा गरेको थिए कि जसरी हुन्छ भुन्टीलाई आफ्नो मायाजालमा फस्ल्याङ फुस्लुङ पारेर भुन्टीलाई सबै केसहरू फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना गराएको थिए। तर त्यो कुरा सबै सुकुमायाले थाहा पाइसकेपछि अर्थात् पुरै मोबाइलमा रेकर्ड गरेर राखिसकेपछि भूपेन्द्रको भने सातो उडेको थियो र त्यो मोबाइल खोज्नको लागि भूपेन्द्रले अनेक गरेको थिए। पछि पछि लागेर खुट्टा छोपेर माफी मागेको थिए, तर पनि भुन्टीले माफी दिएका थिएनन्, अर्थात् सुकुमायाले माफी दिएका थिएनन्। जब माफी नदिइसकेपछि भूपेन्द्रको दाइले भनेको थिए, तिमीले के गर्न खोजेको यस्तो भनेर भन्ने बेलामा तपाईँको भाइले मलाई मार्ने योजना बनाएको छन् र तपाईँले यो पनि सोच्नुहोस् कि पछि सम्पत्तिको कम दियो अथवा सम्पत्तिको लागि तपाईँलाई पनि मार्न पछि हट्दैन यो मान्छे, तपाईँले यसलाई राम्रो सबक सिकाउनुहोस् अर्थात् तपाईँले मलाई साथ दिनुहुन्छ भनेपछि यसलाई बोरामा हालेर बाँधेर राख्नुहोस् भनेर भनेका हुन्छन्। यति भनेर उहाँबाट लागेका हुन्छन्। जब त्यहाँबाट लागिसकेपछि बिच बाटोमा भीम र बालकुमारी पनि भेटेका हुन्छन्। भीम र बालकुमारीलाई तपाईँहरू त्यहाँ गएर बस्दै गर्नु, म पछि आउँछु भन्ने बेलामा बालकुमारीले हातपात गर्न खोजेको थिए। त्यसै बेलामा बालकुमारीलाई एक झापु गालामा दिएर भनेका हुन्छन् कि तिमीहरूलाई राम्रो तरिकाले भनेको लागेन, खुरुक्क लाएर घर घर बस, सबै कुराहरू अहिले पछि थाहा हुन्छ भनेर त्यहाँबाट लागेका हुन्छन्। जब त्यहाँबाट गइसकेपछि जेरीलाई जेल पठाएर आफूले प्रहरीलाई सबै कुराहरू अर्थात् सबै कुरा भनेर प्रमाण दिएर सुकुमाया भने फेरि घर फर्केर आएका हुन्छन्। जब त्यहाँ आउने बेलामा भने भूपेन्द्रका सबै परिवारले भूपेन्द्रलाई बचाउनको लागि अनेक प्लानहरू बुन्दै थिए र त्यसै बेलामा त्यहाँ आइसकेपछि भूपेन्द्रको भाउजूले भने खुबै ठुल्ठुला गफ दिँदै म बचाउँछु भन्दै ठुला गफ दिएको थिए र बालकुमारीले पनि भनेको थिए, बुहारी तिमीले जसरी हुन्छ हाम्रो यो परिवारलाई बचाउनु पर्छ भन्दै खुबै उनलाई उच्काएको थिए र त्यसै उच्काएकै भरमा उनी पनि हुस्केर खुबै सुकुमायालाई बाँधेर मैले एआईबाट बनाएको हो यो भिडियो भन्दै भन्न लगाएको थिए। त्यो भन्न लगाउने बेलामा सुकुमायाले के भन्ने रे भन्दै टार्दै गरेको थिए र त्यसै बेलामा एक्कासी प्रहरी आइसकेपछि भूपेन्द्रका परिवारको भने सातो उडेको थियो। जब प्रहरी आइसकेपछि सबै कुराहरू अब चौकीमा गएर हुन्छ, तपाईँहरूले यहाँ जे भने पनि केही हुनेवाला छैन भनेर प्रहरीले भन्ने बेलामा भूपेन्द्रको दाइले भने हात जोडेर माफी मागेको थिए। तर प्रहरीले भने तपाईँहरूको अब केही लाग्दैन, तपाईँहरू अब चौकीमा गएर हुन्छ।
भुन्टीलाई न्याय दिनको लागि सुकुमायाले सबै प्रमाणहरू जुटाइसकेका छन्। अझ भएन भनेर भूपेन्द्र र जेरीले मार्छु भनेर बनाएको योजना समेत भिडियो रेकर्ड गरेर अदालत कहाँ पुर्याएका छन्। हो दर्शकवृन्द, जब सुकुमायाले भुन्टीलाई मार्छु भनेर भूपेन्द्रले भुन्टीलाई मार्छु भनेर बनाएको योजनाको सबै रेकर्ड गरेर सुकुमायाले अदालत पुर्याइसकेपछि सबै निर्णय अब भुन्टीको पक्षमा हुने भएको छ। त्यसै कारणले गर्दाखेरि भूपेन्द्रले भने भुन्टीसँग हात जोडेर माफी मागेका छन् र आइन्दादेखि म यस्तो गर्दैन भनेर फेरि पनि झुटा नाटकहरू गरेका छन्। बारम्बार भूपेन्द्रले भुन्टीलाई धोका दिएर झुटा आरोपहरू लगाएर घरबाट निक्लिन बाध्य बनाएका थिए र भुन्टीलाई यतिसम्म दुःख दिएका थिए कि भूपेन्द्रले घरमा अरूले गल्ती गर्ने तर सजाय भनेको भुन्टीले भोग्नु पर्थ्यो र एक टुक्रा सम्पत्ति दिनको लागि यति धेरै भूपेन्द्रले जिद्दी गरिराखेका छन् कि एक टुक्रा सम्पत्ति दिन्न भन्दै ठुला ठुला कुरा गर्दै हिँडेका छन् र अदालतमा पनि त्यस्तै भनेर मुद्दा त्यत्तिकै रहेको थियो। र घर आइसकेपछि खुबै अबदेखि म गल्ती गर्दैन, अबदेखि म यस्तो गर्दैन भनेर झुटा आश्वासन देखाएका थिए, अर्थात् सबै नाटक गरेको थिए। जबकि त्यहाँ भुन्टी नभएर सुकुमाया छन्। जब सुकुमायाले सबै कुराहरू सुनिराखेका छन् र मनमा नै सोचेका छन् कि यति मेरो मितिनीज्यू यहाँ भइदिएको भए यसले फस्ल्याङ फुस्लुङ पार्दो रहेछ, तर मलाई भने यत्तिकै सम्भव छैन, मैले यसको बानी के गर्छ र कसो गर्छ भन्ने कुरो सबै बुझेको छु। यसले यति धेरै नाटक गर्न सक्छ कि अहिले यो सबै यसले नाटक गरिराखेको छ, नाटक गरेर मलाई फसाउनको लागि यति गरेको छ भन्दै मनमा नै सोचेका हुन्छन्। जबकि भूपेन्द्रले फेरि पनि नाटकै गरेका हुन्छन्।
जब त्यहाँबाट सुकुमाया बाहिर निक्ले लगत्तै यता भूपेन्द्रले जेरीलाई फोन गरेका हुन्छन्। जब जेरीलाई फोन गरिसकेपछि सबै योजनाहरू बनाएका हुन्छन् र भनेका हुन्छन्, तिमीलाई मैले यति धेरै रुखो बोल्नुको कारण उसलाई फसाएर अर्थात् उसलाई मेरो मायाजालमा पारेर सबै केसहरू फिर्ता ल्याउनको लागि मैले यति गरेको हो, तिमी चिन्ता नगर भनेर सबै कुरा सम्झाएको हुन्छ। तर जेरी भने यहाँ घरबाट रिसेर गएका थिए र अब म यसको नजिक कहिले आउँदैन भनेर गएको थिए। तर भूपेन्द्रले फेरि फकाइ फुलाइ पारेर जेरी र भूपेन्द्रको फेरि अर्को योजना बनिसकेका हुन्छन्। भुन्टीलाई आफ्नो मायाजालमा पारेर कतै लगेर मार्ने योजना बनाएका हुन्छन्। यो कुरा भने सबै सुकुमायाले सुनेका हुन्छन्। जब सबै कुरा सुकुमायाले सुनिसकेपछि अब के गर्छन् त सुकुमायाले? पक्कै पनि भूपेन्द्रलाई अब कडाभन्दा कडा कारबाही हुन्छ र सुकुमायाले छोड्नेवाला छैनन्। र अझ भुन्टीलाई ज्यान मार्ने योजना बनाएको जेरी र भूपेन्द्रको भने बिजोग अवस्था भएको छ। हो दर्शकवृन्द, जबकि भुन्टी भनेर सुकुमायासँग हात पाउ जोडेर माफी मागेको थिए भूपेन्द्रले, तर त्यो सबै माफी मागेको रहेनछ र ऊ सबै नाटक गरेका रहेछन्। र त्यहाँबाट बाहिर निक्ले लगत्तै, भुन्टी बाहिर निक्ले लगत्तै यता भूपेन्द्रले जेरीलाई फोन गरेर सबै कुरा बताएका छन् र जसरी हुन्छ भुन्टीलाई आफ्नो मायाजालमा पारेर भुन्टीलाई मार्ने योजना बनाएका छन्। जबकि भुन्टीले यति धेरै माया र विश्वास गर्थे भूपेन्द्रलाई, तर भूपेन्द्रले भने यति घटिया सोचेका रहेछन् कि जसरी हुन्छ भुन्टीलाई मारेर जेरीसँग विवाह गर्ने योजना बनाएका रहेछन्। र जेरीले पनि जसरी हुन्छ भुन्टीलाई मार्ने योजना बनाए। दुवैजना मिलेर भुन्टीलाई भूपेन्द्रले आफ्नो मायाजालमा पारेर र जेरीले भने जसरी हुन्छ मार्ने योजना गराएका रहेछन्। जबकि सबै कुरा सुकुमायाले थाहा पाइसकेपछि भूपेन्द्र र जेरीको भने होस उडेको छ र सबै कुरा थाहा पाइसके बित्तिकै सुकुमायाले भूपेन्द्र र जेरीलाई भने पुलिसको जिम्मा लगाउने भएका छन्। जबकि ज्यान मार्ने धम्की दिइसकेपछि अब भने छोड्नु हुँदैन भनेर सुकुमायाले भूपेन्द्र र जेरीलाई कडाभन्दा कडा कारबाही होस् भनेर पुलिस जिम्मा लगाएका छन्। र उता भने भुन्टी घर पुगे लगत्तै आफ्नो साउनले सबै कुराहरू भनेका हुन्छन्, तिमी नआत्तिऊ, जसरी हुन्छ तिम्रै जित हुन्छ भनेर भनेका हुन्छन्। तर भुन्टी भने टोलाएर बसेका हुन्छन् र त्यसैमा टोक्राले पनि थप्छन्, तिमी चिन्ता नगर के बहिनी, अर्थात् तिमी चिन्तै नगर बहिनी भनेर सम्झाएका हुन्छन्। तर भुन्टीले भने एकहोरो चिन्ता मात्रै गरिराखेका हुन्छन् र भुन्टीको म्याडमले पनि सबै सम्झाएका हुन्छन्। र यता भने सुकुमायाले भुन्टीको स्वरूप बनाएर आइसकेपछि सबै भूपेन्द्रको कालो करतुत सबै थाहा पाएका छन्। भूपेन्द्रले यति धेरै घटिया सोचेका रहेछन् कि जसरी हुन्छ आफ्नो मायाजालमा पारेर भुन्टीलाई मार्ने योजना बनाएका रहेछन्। सबै कुरो थाहा पाइसकेपछि सुकुमायाले पनि अब झनै बलियो प्रमाण पाएका छन् र भनेको छन्, अब तिमी दुईजनालाई मैले छोड्दैन, अब पुलिसको जिम्मा लगाउँछु र कानुनी कारबाही हुन्छ तिमीहरूलाई भनेर भनेका हुन्छन्। भुन्टीलाई फसाउनको लागि फेरि अर्को जाल बुने भूपेन्द्रले र भुन्टी सामु खुबै हात जोडेर माफी माग्दै, अबदेखि म यस्तो कहिले गर्ने छैन, तिमी यदि कोमलो मन भएको मान्छे, यदि धेरै मलाई माया गर्ने मान्छे, तिमी यदि धेरै कठोर किन भएको भन्दै हात जोडेर माफी मागेका हुन्छन्। तर त्यहाँ भुन्टी नभएर सुकुमाया भएको कारणले गर्दाखेरि यो भने सम्भव छैन र मनमा नै सोचेका हुन्छन् सुकुमायाले, मेरो मितेनी भएको भए यसले पक्कै पनि फसाउने थियो, तर मलाई यत्तिकै सजिलो कहाँ फसाउन सक्छ र भन्दै अबदेखि यस्तो चिप्लो कुरा गरेर मलाई फसाउन नखोज र तिमीले जो सोचेको छौ त्यो कहिले कदापि हुन सक्दैन, मनमा नै सोचेका छौ होला मैले यस्तो चिप्लो कुरा गरेर यसलाई फसाउँछु र फेरि दुःख दिन्छु भन्ने प्लान गरेको होला, त्यो कदापि हुँदैन र मैले जो निर्णय लिएँ त्यो अब म छोड्दैन भनेका हुन्छन्। अनि किन यस्तो गरेको हो भन्ने बेलामा मेरो बोयफ्रेन्ड छ भनेर भन्ने बेलामा भूपेन्द्रले भने आँखा तरेर हेरेका हुन्छन्। तर भुन्टीले फेरि भनेका हुन्छन्, मेरो बोयफ्रेन्ड छ भनेर सोचेको होला छैन, तर मेरो केही छैन, तर पनि मैले अब तँसँग निर्णय लिइसकेँ कि अब डिभोर्स गरेर अलग बस्छु भनेर त्यहाँबाट बाहिर निक्लेका हुन्छन्। जब भुन्टी बाहिर निक्लिसकेपछि यता भने भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड अर्थात् जेरीलाई फोन गरेर सबै कुरा भनेका हुन्छन् र दुईजनाले प्लान बनाएका हुन्छन् कि भुन्टीलाई मायाजालमा फसाएर अर्थात् फस्ल्याङ फुस्लुङ पारेर भए पनि केस फिर्ता ल्याउन लगाएर मार्ने योजना बनाएका हुन्छन्। तर त्यो कुरा भने सबै बाहिरबाट सुकुमायाले रेकर्ड गरेका हुन्छन्। जब सबै कुरा रेकर्ड गरिसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। जब एक्कासी ढोका खोलेर भूपेन्द्रले सबै कुराहरू गरिसकेर फोन राख्दा बित्तिकै बाहिरबाट सुकुमायाले ढोका खोलेर फोन देखाइसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने जब अदालतमा पुगे लगत्तै सबै कुराहरू पेश गरिसकेपछि भुन्टीकै पक्षमा निर्णय हुनेवाला थियो। तर भूपेन्द्रले भने जिद्दीले गर्दाखेरि, भूपेन्द्रको जिद्दीले गर्दाखेरि अहिले यो पार्टी केस मिलेको छैन र अर्को हप्ताको लागि केस टुङ्गिएको छ। र जब घर आएर भूपेन्द्रको दाइले आफ्नो बुढीलाई हेर्ने बेलामा उनले भने सपना देखेका हुन्छन्। भुन्टीले लालपूर्जा लिएर आएर घरबाट निकाल्न खोज्ने बेलामा म निक्लिँदै निक्लिन्न भन्दै, म जाँदै जान्न भन्दै कराइरहेको देखेका हुन्छन् र उनले भने पानी हालिदिएका हुन्छन् र होसमा आएका हुन्छन्। जब त्यति होसमा आइसकेपछि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिएर डिभोर्स दिने र मार्ने भनेर भनिसकेपछि भूपेन्द्रको दाइले भने एक झापु गालामा हानेका हुन्छन्। उता गाउँबाट भने बालकुमारी र भीम भने सहर आउन लागेका छन्। त्यसै बेलामा भूपेन्द्रको बाबाले भने भनेका हुन्छन्, तिमीहरू किन जानु पर्यो सहर? उता भीम र अरे भूपेन्द्र र ठुलेले सबै कुराहरू मिलाइसकेका छ, तिमीहरू किन जानु पर्यो भनेर।
भुन्टीलाई मार्ने योजना भूपेन्द्र र जेरीको भने असफल भएको छ। हो दर्शकबिन, भुन्टीलाई जसरी हुन्छ आफ्नो मायाजालमा पारेर, भुन्टीलाई आफ्नो मायाजालमा पारेर केस फिर्ता हुन लगाएर भुन्टीलाई मार्ने योजना बनाएका थिए भूपेन्द्र र जेरीले। तर त्यो भने सबै सुकुमायाले थाहा पाइसकेपछि अब भूपेन्द्रको हालत के होला त? हो दर्शकबिन, जबकि भुन्टीलाई आफ्नो मायाजालमा पारेर, फेरि पनि आफ्नो मायाजालमा पारेर भुन्टीलाई केस फिर्ता हुन लगाएर मार्ने योजना बनाएका थिए जेरी र भूपेन्द्रले। र दुवैजनाले सहमति गरेको थिए कि अब भुन्टीलाई आफ्नो मायाजालमा पारेर केस फिर्ता हुन लगाएर एक रुपियाँ पैसा नदिएर डिभोर्स गरेर मार्ने योजना गरेको थिए। र भूपेन्द्रले बारम्बार भुन्टीलाई गलत देखाउने र आफू सानो बने जस्तो गरेर फेरि पछि भुन्टीलाई दुःख दिने गरिरहेको थिए। त्यही व्यवहार फेरि पनि दोहोऱ्याएका छन् भूपेन्द्रले। र यो कुरा भने सबै सुकुमारले थाहा पाइसकेका छन्। र त्यहाँ भुन्टी बनेर सुकुमाया गएको भन्ने कुरा भूपेन्द्रलाई अझै पनि सुईको पनि थाहा छैन। र यो थाहा पाए भने भूपेन्द्रले के गर्लान् त? हो दर्शकबिन, जबकि भुन्टी भनेर बारम्बार सुकुमायालाई टर्चर दिइरहेका छन्, तर त्यो टर्चर भने यत्तिकै सहज रूपमा भुन्टीले जस्तो सुकुमायाले मान्नेवाला छैनन्। र भुन्टी भनेर सुकुमायासँग हात जोडेर पाउ परेर माफी पनि मागेको थिए, तर त्यो माफी भने सबै नाटक मात्रै रहेछ भूपेन्द्रको। र जसरी हुन्छ आफ्नो मायाजालमा पारेर भुन्टीलाई फसाएर केस फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना बनाइरहेका रहेछन्। यो कुरा भने सबै सुकुमारले थाहा पाइसकेका छन् र भिडियो रेकर्ड पनि गरेका छन्। त्यो रेकर्ड भूपेन्द्रलाई सुनाउँदाखेरि भूपेन्द्र भने छायाबाट गए जस्तो भएका छन्। हो दर्शकबिन, अदालतमा पुगे लगत्तै भूपेन्द्रले एक टुक्रा सम्पत्ति दिन्न भनेर जिद्दी गरेको कारणले गर्दाखेरि त्यो केस भने यत्तिकै रोकिएको थियो र अर्को हप्ताको लागि स्थगित भएको थियो। जबकि सुकुमायाले सबै प्रमाणहरू जम्मा गरिसकेको थिए, तब पनि भूपेन्द्रले एक टुक्रा सम्पत्ति दिँदैन भनेर जिद्दी गरेको थिए। त्यही जिद्दीको कारणले गर्दाखेरि केस भने यत्तिकै रहेको थियो र त्यो केस नसकेपछि सबैजना घर फिर्ता आएको थिए। जब सबैजना घर फिर्ता आइसकेपछि घर आए लगत्तै भूपेन्द्रले भुन्टी भनेर सुकुमायासँग हात जोडेर माफी पनि मागेको थिए। मलाई माफ गरिदेऊ, अबदेखि म यस्तो कहिले गर्ने छैन भनेर माफी मागेको थिए र पाउ पनि परेको थिए। तर भुन्टी भएको भए पक्कै पनि मान्ने थिए होला, तर सुकुमाया छन् त्यहाँ भन्ने भुन्टीको रूप भनेर त्यहाँ सुकुमाया गएको छन्। त्यसै कारणले गर्दाखेरि यो सम्भव छैन र भुन्टीलाई मार्ने योजना पनि सबै थाहा।
भुन्टीलाई मार्ने योजना बनाए जेरी र भूपेन्द्रले। हो दर्शकबिन, जबकि भुन्टीसँग माफी मागेर भुन्टीलाई आफ्नो मायाजालमा फसाएर जसरी हुन्छ एक टुक्रा सम्पत्ति नदिकन भुन्टीलाई आफ्नो जीवनबाट निकाल्नको लागि जेरी र भूपेन्द्रले भने ठुलै जाल बुनेका छन्, अर्थात् ठुलै षड्यन्त्र रचेका छन्। जसरी हुन्छ भुन्टीलाई आफ्नो माया जालमा पारेर अर्थात् आफूले पहिला जस्तै माया गर्छु भनेर नाटक गरेर भुन्टीलाई सबै केसहरू फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना बनाएका छन् भूपेन्द्र र जेरीले। तर यिनी कुरा भने सबै सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले भने मोबाइलमा रेकर्ड गरेर भूपेन्द्रलाई देखाइसकेपछि भूपेन्द्रको भने सातो गएको छ र भूपेन्द्रको दाइ भाउजूलाई पनि सबै कुरा भनेका हुन्छन् सुकुमायाले, तपाईँको भाइले यतिसम्म गिरेर एक टुक्रा सम्पत्ति नदिकन मलाई डिभोर्स दिएर मलाई मार्ने योजना बनाएका छन् भनेर सबै कुराहरू उसको भूपेन्द्रको दाइ भाउजूलाई सुनाएका छन् र यो कुरा अब म अदालतमा लगेर पेस गर्छु भनेर भनेका हुन्छन्। जब यो भनिसकेपछि भूपेन्द्रले भने हात जोडेर माफी मागेको थिए, अबदेखि म यस्तो गर्दैन, मैले गल्ती गरेँ भन्दै फेरि माफी मागेका हुन्छन्। तर यो भने सबै नाटक मात्रै हो भूपेन्द्रको। किन भन्दाखेरि बारम्बार नजिक हुन खोजेर भुन्टीलाई दुःख दिने र एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्नको लागि अनेक नाटक गरेका छन् भूपेन्द्रले। हो दर्शकबिन, यो भने सबै पर्दाफास भएको छ। जबकि भुन्टी भनेर सुकुमाया आएको थिए र योले के के गर्छ भन्ने कुरो सबै निगरानी गर्दै थिए र अझै ठुलो प्रमाण, झनै ठुलो प्रमाण भेटाएका छन् सुकुमायाले। जब मार्ने सम्मको धम्की भइसकेपछि अब भने अदालतले पक्कै पनि भुन्टीको नाममा फैसला गर्नेछ र भुन्टीलाई नै न्याय दिनेछ। किन भन्दाखेरि पहिलाभन्दा अहिले झनै ठुलो प्रमाण भएको छ र भुन्टीलाई मार्ने योजना बनाएको रेकर्ड सुनाइसकेपछि पक्कै पनि भुन्टीकै पक्षमा निर्णय हुनेछ र भूपेन्द्रले बुनेको जाल सबै पत्ताभुङ्ग भएको छ। जेरी र भूपेन्द्र भएर खुबै भुन्टीलाई नाटक गरेर फसाएर भए पनि एक टुक्रा सम्पत्ति नदिएर डिभोर्स गर्न चाहन्थे, तर सबै कुराहरू पर्दाफास भएको छ।
भुन्टीलाई मार्ने भनेर भूपेन्द्र र जेरी भएर प्लान गर्दै थिए फोनमा। त्यो प्लान गर्दै गरेको कुरा सबै सुकुमायाले मोबाइलमा रेकर्ड गरेर एक्कासी ढोका खोलेर मोबाइल देखाउँदाखेरि भूपेन्द्रको भने सातो उडेको छ। हो दर्शकबिन, भूपेन्द्रले सोच्दै नसोचेको यहाँबाट भुन्टी गई भनेर सोचेर उनले जेरीलाई फोन गरेर तिमीलाई मैले उसको सामु नाटक मात्रै गरेको हो र उसलाई मेरो मायाजालमा पारेर फेरि मायाजालमा पारेर मैले केस फिर्ता ल्याउन चाहन्छु, त्यसैको लागि मैले तिमीलाई घरबाट लिएर जाऊ भनेर नाटक गरेको हो भन्दै जेरीलाई फकाउँदै जेरी र भूपेन्द्रले भुन्टीलाई मार्ने योजना गरिरहेको रेकर्ड सबै रेकर्ड गरेर सुकुमायाले एक्कासी ढोका खोलेर मोबाइल देखाउँदाखेरि भूपेन्द्रको भने सातो गएको छ। हो दर्शकबिन, जब अदालतमा पुगिसकेपछि भूपेन्द्रले अंश दिन्न भनेर जिद्दी गरेर त्यो केस यत्तिकै स्थगित रहेको थियो। अर्को हप्ताको लागि फेरि अदालतमा उपस्थित हुनको लागि आदेश गरिएको थियो। तर जब घर आए लगत्तै भूपेन्द्रले भुन्टीसँग अर्थात् भुन्टी भनेर सुकुमायासँग मायाको नाटक गर्दै मलाई माफ गर, अबदेखि म यस्तो कहिले पनि गर्ने छैन र मलाई तिमीले यति धेरै माया र केयर गर्थ्यौ, अहिले किन तिमी यस्तो भयो भन्दै नाटक गर्दै हात जोडेर माफी मागेको थिए भूपेन्द्रले। तर त्यो सबै नाटक रहेछ। भूपेन्द्रले भुन्टीलाई फेरि पनि आफ्नो मायाजालमा पारेर अर्थात् मायाजालमा फसाएर केस फिर्ता ल्याउनको लागि यति गरेका रहेछन्। जब भुन्टी अर्थात् भुन्टी भनेर भूपेन्द्रले माफी मागेको सुकुमायाले मैले माफी दिँदैन यहाँ, अब पहिला जस्तै नाटक गरेर फेरि पनि मलाई फसाउँछु भन्ने सोच्नु भएको होला, सोचेको होला, तर त्यो काम कहिले पनि हुँदैन, अब मबाट त्यस्तो कहिले हुँदैन, जो मैले केस गरेँ गरेँ, अब त्यो फिर्ता हुँदैन भनेर भनिसकेपछि भनेर त्यहाँबाट बाहिर सुकुमाया बाहिर गए लगत्तै भूपेन्द्रले यता भने जेरीलाई फोन गरेर फेरि भुन्टीलाई मायाजालमा फसाएर केस फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना गरेको सबै रेकर्डहरू सुकुमायाले गरेका छन्। जब भुन्टी त्यहाँबाट बाहिर निक्लिँदा बित्तिकै भूपेन्द्रले जेरीलाई फोन गरेर भनेका थिए कि तिमी किन रिसाएको, मैले उसको सामुन्ने नाटक मात्रै गरेको हो, तिमी नरिसाऊ, उसलाई मेरो मायाजालमा फसाएर कसरी हुन्छ केस फिर्ता ल्याउन लगाएर उसलाई एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्न चाहन्छु भनेर भन्ने बेलामा उताबाट जेरीले भने जसरी हुन्छ त्यसलाई त तिम्रो जिन्दगीबाट निकाल्नुपर्छ एक टुक्रा सम्पत्ति नदिकन भनेर भनिसकेपछि भूपेन्द्रले त्यो त गर्ने हो तर पछि फेरि बाधा गर्ने हो कि भनेर भन्ने बेलामा उताबाट जेरीले भनेका हुन्छन् तिमीले मायाजालमा पारेर त्यसलाई केस फिर्ता ल्याउन लगाऊ र केस फिर्ता ल्याइसकेपछि त्यसलाई मारौला भनेको यो।